हेलो हेलो, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूमा ह्याप्पी गुड मर्निङ डिएक्सन। सम्पूर्णलाई welcome छ मेरो फेसबुक लाइभमा। फेरि पनि तपाईँहरूको सामने आज धेरै दिनपछि चाहिँ आएको छु डिएक्सनका केही कुराहरू गर्न, जीवन परिवर्तन र हामी कसरी सफल हुन सक्छौँ, सफल हुनको चाहिँ सूत्रहरूसँग हामी अगाडि बढ्नेछौँ है त। आज समथिङ आधी घन्टाको चाहिँ म तपाईँहरूसँग टाइम लिनेछु। आधी घन्टासम्म जो पनि साथीहरू हुनुहुन्छ आउनुहोस् होइन, आउनुहोस्, बसौँ, केही कुराहरू गरौँ, केही मनका कुराहरू, केही तिता मिठा कुराहरू र डिएक्सनका प्रोडक्टका कुराहरू, डिएक्सनका सिस्टमका कुराहरू, डिएक्सनका चाहिँ प्रोफाइलका कुराहरू र केही यथार्थ कुराहरूलाई चाहिँ हामी अगाडि बढाउँछौँ। जति पनि नयाँ साथीहरू हुनुहुन्छ मलाई फलो गर्नुहोला होइन, पुरानो साथीहरू चाहिँ सेयर गर्नुहोला अनि कमेन्टहरू चाहिँ गर्नुहोला है त। कि डिएक्सन वाक्य हामीले गर्नुपर्ने के छ, यो तिनवटा अक्षरमा तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ। म आज फर्स्ट अफ अल यही बाट जानेछु डिएक्सनको यो लोगोबाट है त। टिएम लेखेको छ माथि यहाँनिर, यो तपाईँको टिएम लेखेको छ यहाँनिर। यो तपाईँ ट्रेडमार्क, कम्पनीको कुनै पनि कम्पनीको ट्रेडमार्क हुन्छ होइन, त्यसको लागि चाहिँ टिएम भनेको ट्रेडमार्क बुझ्नु जरुरी छ। जुन कम्पनीहरूमा अगर प्रसिद्ध कम्पनीहरू छ भने त्यसमा टिएम लेखेको हुन्छ, ट्रेडमार्क होइन। अनि कम्पनीको यो लोगो, यसमा धेरै सारा संसार छ, यसमा सारा दुनियाँ यसमा अटाएको छ क्या। यो यसमा फर्स्ट अफ अल चाहिँ तपाईँको चाहिँ रुख बिरुवा वृद्धि विकास बोटहरू, जहाँ हरियो रुखहरू हामीहरूलाई अत्याधिक अक्सिजन दिनको लागि चाहिँ चाहिने एउटा चाहिँ चिजहरू होइन। जस्तै कि तपाईँको चाहिँ अब हाम्रो नेपालतिर पनि या कुनै पनि क्षेत्रहरूमा, कुनै पनि ठाउँहरूमा जहाँ धेरै रुखहरू हुन्छ त्यहाँ पानी हुन्छ, हावा पानी कति मिठा होइन, कति शुद्ध हावा, कति स्वच्छ हावाहरू हुन्छ। सम डिएक्सनको पनि यो एउटा चाहिँ लोगोले बताउँछ कि यो एउटा चाहिँ वृद्धि विकास, एउटा चाहिँ स्वच्छता भएको एउटा चाहिँ कम्पनी हो, जहाँ मान्छेहरूलाई चाहिँ न्युट्रिसन भ्यालु भएको प्रडक्ट दिने, एउटा चाहिँ निरोगी बनाउने चाहिँ भ्यालु प्रडक्ट दिने काम गरेको हुन्छ। एउटा यो नेचुरल पनि हो होइन। अर्को भनेको यता त रातो देख्नु भएको छ, एउटा सूर्यको आकारमा एउटा अन्डा र एउटा गोलो आकारमा छ, जो एउटा सूर्य पोजिटिभ थिङ्किङ, सकारात्मक सोच, जहाँ बिहान उठेर तपाईँ सूर्यदेवलाई प्रणाम गर्नुहुन्छ, सूर्यदेवको पूजा गर्नुहुन्छ भने हामीहरू थाहा पाउँछौँ बिहान उठेको जो उगाउनु भएको चाहिँ सूर्यलाई हामी जब प्रणाम गर्छौँ, मनमा आनन्द आउँछ, मनमा खुसी आउँछ र नयाँ सोच र नयाँ बिहानीको सुरुवात हुन्छ। त्यहाँबाट जब हामी एक रात सुतेर उठ्छौँ अनि हामी उठ्छौँ अनि त्यहाँ उठेपछि नयाँ बिहानीको एउटा चाहिँ जागरुक हुन्छ। त्यसलाई हामी चाहिँ एउटा सकारात्मक सोच वृद्धि विकासको लागि पनि हामी यो रातो घेरोबाट, जो रातो आकार छ त्यसबाट चाहिँ थाहा पाउन सक्छौँ कि डिएक्सन कम्पनी हो वृद्धि विकास र सूर्यको साथसाथमा मुनिपट्टि एउटा चाहिँ धर्को देख्नु भएको छ, त्यो एउटा चाहिँ लाइन, जुन लाइनले न जात न धर्म न होइन, न पुरुष न महिला न के न के न सबलाई एक समान, न ठुलो न ठुलो, न एम्बेसडर न डिस्ट्रिब्युटर कोही छैन, सबलाई एक समान गरेको छ। त्यही प्रडक्ट एम्बेसडरले खान्छ भने त्यही प्रडक्ट डिस्ट्रिब्युटरले खान्छ, त्यही सिस्टम एम्बेसडरलाई छ भने त्यही सिस्टम डिस्ट्रिब्युटरलाई छ र एक समान सबलाई भएको हुनाले यहाँ हरेक मान्छेहरूको चाहिँ सम्भावना धेरै छ। अर्को त्यो लाइनमा तपाईँको चाहिँ एउटा चाहिँ समुद्रको सतह हो, जहाँ समुद्र कहिले पनि सुकेर जति पनि त्यहाँबाट पानी निकाल्नुहुन्छ, जति पनि जे गर्नुहुन्छ, समुद्र कहिले सुक्दैन। समुद्रबाट तपाईँ एक टङ्कर पानी निकाल्नुहोस्, एक बाल्टी पानी निकाल्नुहोस्, एक जग निकाल्नुहोस्, त्यसलाई कुनै अवसर पर्दैन। र डिएक्सनमा सेम तपाईँ या 10 रियाल निकाल्नुहोस्, या 20 रियाल कमाउनुहोस्, या 1000 रियाल कमाउनुहोस्, 1 लाख रियाल कमाउनुहोस्, डिएक्सनलाई कुनै पनि फरक पर्ने छैन, त्यो तपाईँको हातमा परेछ। अर्को तिनवटा अक्षर छ, जति यो तिनवटा समुद्र होइन, पानीको सतह, रुख बिरुवा र एउटा चाहिँ सूर्यको आकार, एउटा चाहिँ वर्ल्ड बाई एउटा पृथ्वी र मुनि एउटा चाहिँ यो तिनवटालाई होल्ड गरेको छ डिएक्सनले, यसको नाम हो डिएक्सएन। यो तिनवटा छ, यसको बारेमा तपाईँलाई अब थाहा गर्छु। डी माने डाइनामिक्स, ड्रिम्स होइन, डिजायर तपाईँको चाहिँ होइन के छ डिएक्सनमा सम्पूर्ण डीबाट छ भने डीलाई बुझ्यो भने डिएक्सन बुझ्न सजिलो हुन्छ होइन। डी भनेको डाइनामिक पनि हुन्छ, ड्रिम्स हुन्छ, तपाईँको डिजायर के बन्न चाहनुहुन्छ त्यसको डिजायर बन्न सक्नुहुन्छ होइन। अनि तपाईँको डिसिजन लिन सक्नुहुन्छ कि डिएक्सनमा हामी कसरी काम गर्नु त्यसको डिसिजन लिन सक्नुहुन्छ। डिएक्सनको अर्को छ पार्ट डाइरेक्ट सेलिङ बिजनेस पनि हो होइन।
डीबाट डाइरेक्ट सेलिङ पनि हामी बुझ्न सक्छौँ। डाइरेक्ट सेलिङ एसोसिएसनमा सबभन्दा डब्लुएफडिसिएमा र डब्लुएचओले चाहिँ प्रमाण गरेको यसका प्रोडक्टहरू डब्लुएफडिसिएमा दर्ता भएको कम्पनी डिएक्सन, यो डीबाट चिनिन्छ होइन। एक्स माने एक्सलेन्ट, अति राम्रो। अहिलेको अवस्थामा अहिलेसम्म चाहिँ एकदम डाइनामिक तरिकाले एक्सलेन्ट तरिकाले चाहिँ हिँडेको कम्पनी हो डिएक्सन, जहाँ 1993बाट चाहिँ आजसम्म नितान्त झरी बादल हावा हुरी कोभिड होइन जस्तो मुसिबतमा पनि डिएक्सन कम्पनीले आफ्नो डिस्ट्रिब्युटरहरूलाई आफ्नो चाहिँ बिजनेस पार्टनरलाई नितान्त इन्कम दिएको, नितान्त स्वास्थ्य दिएको, नितान्त एउटा चाहिँ हेल्प गरेको चाहिँ सिस्टम हो डाइरेक्ट सेलिङ कम्पनीको। राम्रो कम्पनी डिएक्सन र त्यो एक्सलेन्टमा चाहिँ त्यो आउँछ। र अहिलेको सम्पर्कमा अहिले हेर्दाखेरि चाहिँ 245 देशमा डिएक्सन चलिरहेको चाहिँ अवस्था। अर्को छ तपाईँको एन, एन भने न्युट्रिसन। न्युट्रिसन भनेको हाम्रो शरीरलाई, हाम्रो शरीरमा अत्याधिक हाम्रो शरीरलाई चाहिने भनेको न्युट्रिसन। आज हामी कतार जस्तो या साउदी जस्तो दुबई जस्तो क्षेत्रमा छौँ भने चाहिँ कति हामीले चाहिँ न्युट्रिसन खाइरहेको छौँ भन्ने कुराहरू होइन। हामी 200-300 रुपियाँ खाना खान्छौँ, त्यो 200-300 रुपियाँ खाना खाने त्यो खानामा न्युट्रिसन छ त छैन नि। तर पनि डिएक्सनमा स्पिरुलिना डेली तपाईँले खानुहुन्छ होइन, यसका प्रोडक्टहरू खानुहुन्छ भने त्यसमा न्युट्रिसन भ्यालु दिएको हुन्छ। त्यसमा जहाँ तपाईँको माछाको कमी भयो, मासुको कमी भयो होइन, अन्डाको कमी भयो, सागसब्जीको कमी भयो, कुनै पनि अनार फल फ्रुट कुनै पनि मिनरल्स भयो होइन, जिङ्क भयो होइन, फाइबर भयो, जति पनि तपाईँको चाहिने चिजहरू तपाईँको चाहिँ स्पिरुलिनामा छ। त्यो चाहिँ नेचुरल प्रोडक्ट डिएक्सनले पनि दिन्छ। त्यो भएर एनमा पनि हामी त्यो आउँछ। र अर्को भनेको नेटवर्किङ बिजनेस, नेटवर्किङ सञ्जाल पनि हो, जहाँ यहाँ बसेर कतारमा बसेर वर्ल्ड वाइड तपाईँले चाहिँ बिजनेस गर्न सक्नुहुन्छ। त्यसलाई भन्छ networking business, direct selling business पनि भन्न सकिन्छ, नेटवर्किङ बिजनेस पनि भन्न सकिन्छ साथीहरू। अर्को भनेको हामी जति पनि साथीहरू हुनुहुन्छ डिएक्सन, उहाँहरू चाहिँ गुड मर्निङ डिएक्सन भन्नुहुन्छ। गुड मर्निङ डिएक्सनको मतलब चाहिँ नयाँ सोच नयाँ बिहानी, जहाँ तपाईँ जुन दिनदेखिबाट चाहिँ डिएक्सनमा जोइनिङ हुनुहुन्छ त्यहाँदेखिबाट तपाईँको बिहानी हुन्छ, त्यहाँबाट नयाँ सोच, तपाईँ कुन पहिला हुनुहुन्थ्यो त्यसबाट के हटेर केबाट के फरक सोच्ने भएको हुन तपाईँको जिन्दगी गुड मर्निङ हो। त्यहाँबाट निक्लिएर तपाईँले चाहिँ के गर्न चाहनु भएको छ भने तपाईँ गुड मर्निङ हो होइन। ती सङ्गतिहरूलाई ती साथीहरूलाई छोड्नु भएको छ तपाईँको जिन्दगी गुड मर्निङ हो। तपाईँको परिवारको, तपाईँको फ्यामिलीको, तपाईँको समाजको जिन्दगी गुड मर्निङ हो। किनकि त्यो भएर गुड मर्निङलाई बुझ्नु जरुरी छ होइन। डिएक्सन भनेको यो त कम्पनी हो, गुड मर्निङ डिएक्सन। तर गुड मर्निङको अर्थ बुझौँ होइन। गुड भनेको राम्रो, मोर भनेको धेरै, अर माने अर्निङ पनि हुन्छ क्या होइन। गुड भनेको अति राम्रो, कम्पनी अति बेस्ट छ, राम्रो छ। मोर भनेको धेरै, यहाँ तपाईँले जति पनि कमाउन सक्नुहुन्छ, जति पनि इन्कम गर्न सक्नुहुन्छ होइन। अनि गुड मर्निङ, अर्निङ भनेको इन्कम, मोर भनेको धेरै, अर भने अर्निङ भने कमाउनु होइन। त्यो गुड मर्निङ त्यो पनि बुझ्न सकिन्छ। गुड मर्निङको मतलब अरूलाई सम्बोधन गर्न सकिन्छ होइन। हामी एक आपसमा सम्बोधन पनि गर्न सकिन्छ। डिएक्सन टु डिएक्सनका फ्यामिलीहरूले सम्बोधन गर्नुहुन्छ। गुड मर्निङ डिएक्सन जहाँ भेट्ने बाटोमा भेट्नुहुन्छ, जहाँ पनि भेट्नुहुन्छ, good morning sir, good morning DXN sir, good morning DXN sir. कति इज्जत, कति भाव होइन। एउटा चाहिँ धेरै लो वर्गको मान्छे पनि, जब पढे लेखेको मान्छे, उसलाई पनि गुड मर्निङ डिएक्सन सर भन्दाखेरि उसको कति इज्जत बढ्यो। 10 जनाको अगाडि पनि तपाईँले गुड मर्निङ डिएक्सन सर भन्दाखेरि त्यो मान्छेमा केही न केही त्यस्तो राम्रो फिल उसको चाहिँ सोच्ने भएको हो, आज यो थियो र पो मैले चाहिँ यति राम्रो कुरा, यति इज्जत पाएँ, यो थियो र पो मैले चाहिँ आज उसको मुखबाट गुड मर्निङ डिएक्सन सर भन्न पाएँ, 10 जना अगाडि पनि मेरो एउटा चाहिँ यस्तो पहिचान गरेँ भने। त्यो चाहिँ के छ भने चाहिँ यहाँ हरेक मान्छेहरूको जीवन परिवर्तन गर्ने गुड मर्निङबाट पनि बुझ्न सकिन्छ। त्यो चाहिँ हामीहरू डिएक्सन गर्छौँ, good morning DXN, good morning DXN, धेरै कुराहरूलाई चाहिँ हामी पछाडि छोडिरहेको छौँ। तर प्रोपरली हामी लोगोको बारेमा जानकारी गरौँ, यसमा संसारै छ, संसारै बुझिन्छ, संसारै देखिन्छ। अर्को भनेको डिएक्सनको चाहिँ गुड मर्निङ जो छ त्यसमा तपाईँले त्यो गुड मर्निङको अर्थ मात्रै सम्झाइदिनु भयो भने मान्छेको दिमाग खोलिन्छ क्या होइन। अर्को भनेको अब हामी नेचुरल चिजहरूमा डिएक्सन कसरी गर्ने, डिएक्सनका धेरै पार्ट्सहरू पनि छन्, डिएक्सनका धेरै कुराहरू पनि छन्, डिएक्सनमा बुझ्न पर्ने धेरै कुराहरू पनि छन्। जति पनि लिडर्सहरू छन्, हामी चाहिँ समन्वय गर्छौँ, जति पनि उहाँहरूसँग कार्य गर्छौँ, धेरै कुराहरू हामीलाई बुझाउनुहुन्छ, सिकाउनुहुन्छ। मलाई गर्व लाग्छ, मलाई खुसी लाग्छ कि म त्यो हिस्साको पार्ट पनि हो, डिएक्सनको एउटा पार्ट हो। डिएक्सनमा मैले धेरै कुराहरू सिकेको छु, किनकि सिक्नु नै सबभन्दा ठुलो कुरो हो। तपाईँ सफल हुनुहोस् या नहुनुहोस् त्यो आफ्नो ठाउँमा छ, तर सफल सिक्नु सबभन्दा ठुलो कुरो हो हैन। सिकेर अरूलाई सिकाउनु पनि धेरै ठुलो, किनभनेपछि तपाईँको ज्ञान छ नि, त्यो ज्ञानले तपाईँको अरू कसैको जीवन परिवर्तन हुन्छ भने, तपाईँको एक सोचले कसैको जीवन परिवर्तन हुन्छ भने, तपाईँको एक इन्फर्मेसनले कसैको लाइफ चेन्ज हुन्छ भने त्यो सबभन्दा ठुलो कुरो हो। सफल भन्ने कुरा त अटोमेटिकली एक दिन चाहिँ भगवान् श्रीकृष्णले पनि भन्नुहुन्छ, तिमी गर्दै जाऊ, नितान्त तिमी गर्दै जाऊ, एक दिन तिम्रो चाहिँ त्यो ठाउँमा पुग्नेछौ जहाँ तिमीले चाहेको, हैन। त्यो भएर हामीले नितान्त गरिराख्नु पऱ्यो क्या, नितान्तै गर्नु पऱ्यो। एउटा दृढ सङ्कल्प हुनु पऱ्यो। तपाईँसँग दृढ सङ्कल्प जब हुन्छ नि, अनि तपाईँले त्यो ठाउँ पुरा गर्नु सक्नुहुन्छ। तपाईँसँग एउटा सङ्कल्प हुनु पऱ्यो कि म यो गर्छु भनेर। तर जति पनि डिएक्सनका साथीहरू हुनुहुन्छ, डिएक्सनका साथीहरूले एउटै भन्नुहुन्छ कि म डिएक्सनमा सफल हुन्छु। आफू सँगसँगै आफ्नो बिजनेस पार्टनरहरू जति पनि साथीहरू उहाँ तपाईँले भनाइ ल्याउनु भयो, सर म तपाईँलाई चाहिँ स्वास्थ्य बनाउन चाहिँ मद्दत गर्छु, तपाईँलाई चाहिँ पैसा कमाउन मद्दत गर्छु, म तपाईँलाई चाहिँ एम्बेसडर बनाउन मद्दत गर्छु भनेर ल्याउनु भएको उहाँलाई गराउनु जरुरी छ, किनकि त्यो भनेको तपाईँको कर्तव्य हो। र जब उहाँलाई हेल्प गर्नुहुन्छ, उहाँ सफल भनेको तपाईँ सफल, म सफल। तपाईँ हामी सफल हुनु नै अरूलाई सफल बनाउनु हो। डाइरेक्ट सेलिङ कम्पनीमा डिएक्सन जस्तो डाइरेक्ट सेलिङ कम्पनी एउटा सकारात्मक सोच भएको र एउटा चाहिँ पारदर्शिता भन्छ नि, पारदर्शिता भएको कुनै पनि छैन कि यहाँ यो ठाउँमा। यो डाइरेक्ट सेलिङ कम्पनीमा धेरै कम्पनी छ डाइरेक्ट सेलिङमा, किनकि मैले धेरै कम्पनीहरूलाई छानेको छु, धेरै कम्पनी हेरेको पनि छु, तर डिएक्सन जस्तो एउटा पारदर्शिता भएको कम्पनी कहीँ पनि छैन। जे छ सामने छ, जे छ अगाडि छ क्या। प्रोडक्ट जस्तो भन्यो त्यस्तै छ, जहाँ भन्यो त्यस्तै छ, जस्तो प्याकेजिङ जस्तो भित्र छ भनेको छ त्यस्तै बाहिर छ। कालो भन्ने ठाउँ कालो छ, तितो भन्ने ठाउँ तितै छ, भित्र जे प्याकेजिङ भनेको छ त्यस्तै बाहिर पनि प्याकेजिङ गरेको छ, हैन। त्यो चाहिँ पारदर्शिता छ कि यहाँ, हैन, जे छ पारदर्शिता छ। र बोनसको भन्नुहुन्छ भने कतारमा हरेक महिनाको 7 देखि 8 तारिकभित्र तपाईँको मोबाइलमा म्यासेजमा बोनस आउँछ, 1 रुपियाँ आउँछ किन नहोस्। कतिपय साथीहरूले चाहिँ त्यो लिनु पनि भएको होला। आफूले उहाँ जति पनि साथीहरूले चाहिँ डिएक्सन गर्नु उहाँहरूलाई चाहिँ गर्व लाग्छ कि म यस्तो ठाउँमा छु, आज बचेको समयलाई 1 घन्टा 2 घन्टा चाहिँ मैले युजलाइज गर्दाखेरि त्यसका प्रोडक्टहरू युज गर्दाखेरि पनि मलाई चाहिँ हरेक महिनाको 7-8 तारिकको चाहिँ मलाई चाहिँ बोनस आउँछ भनेर। त्यो खाएको पैसा त अब कुनै पनि मार्केटमा हामी सामानहरू लिनु के त्यसले हरेक महिनाको हाम्रो दिन्छ, खाएको त्यहाँ पनि खाएको हुन्छ, पिएको हुन्छ, खाएको हुन्छ, त्यहाँ कफी भयो, चिया भयो, पेस्ट भयो, होइन, जति पनि चिजहरू हामीले युज गरेको, तर त्यो कहिले पनि त्यसले दिँदैन। तर डिएक्सनले अलरेडी दिइरहेको छ साथी हो। त्यो भएर चाहिँ जति पनि हामी चाहिँ यही भन्छौँ कि ए प्रायः जसो स्मार्ट भन्दा पनि ओभर स्मार्ट धेरै हुनुहुन्छ कि हाम्रो यहाँ, होइन। स्मार्ट हुन राम्रो कुरा हो, भेरी नाइस स्मार्ट, तर ओभर स्मार्ट हुन नथिङ, त्यो अरूको नजरमा भ्यालुबल हुँदैन। तपाईँ स्मार्ट हुनुहोस्, स्मार्ट वर्किङ हो हाम्रो, स्मार्ट बिजनेस हो। स्मार्ट हुनु स्मार्टको रूपमा गर्नुहोस्, होइन। राम्रो बोल्नुहोस्, राम्रो लगाउनुहोस्, राम्रो खानुहोस्, त्यो तपाईँको राय हो, त्यो तपाईँको राइट्स पनि हो कि तपाईँले जे पनि गर्नु सक्नुहुन्छ, जे खानु सक्नुहुन्छ। तर ओभर गरेर अरूलाई ए तँभन्दा म चाहिँ हो नि, म त तँभन्दा धेरै जानेको छु भने त्यो किन ओभर स्मार्ट हो। त्यो ओभर स्मार्टले एक दिन गएर जसले लोडिङ हुनु, गाडी लोडिङ हुनु ठिक हो, तर ओभरलोडिङ हुनु खतराको घन्टी हो। कहीँ गएर ठोकिन सक्छ, झर्न सक्छ, यो तपाईँको लागि चाहिँ दुर्घटनाको चाहिँ सङ्केत हो। तर लोडिङ हुनु बराबर हुनु, जति उसको मापतौल छ, जति उसको हिसाब छ त्यति हिँड्यो भने गाडी सही ठाउँमा पुग्यो, राम्रो ठाउँमा पुग्यो, गन्तव्यमा पुग्यो। तर ओभरलोड भयो भने भन्न सकिँदैन। त्यस्तै डिएक्सनमा पनि तपाईँ जति सिक्नु भएको छ त्यति कुरा भन्नुभयो, तपाईँले जान्नुभएको छ भन्नुभयो, सबैलाई सम्मान गर्नुभयो, व्यापार गर्नुभयो, सबैलाई चाहिँ माया गर्नुभयो, दर्शनमा तपाईँ एकदम सफल हुनुहुन्छ। र अरूलाई चाहिँ देखेर अरूलाई चाहिँ घृणाको रूपमा या अरूलाई चाहिँ ए यसलाई मैले सिकाउनु पर्छ, यो कस्तो मान्छे छ अनि अब यो आएर मसँग बस्छ भन्ने कुराहरू तपाईँको मनमा एउटा चाहिँ अर्कै चाहिँ अहमताको भाषा छ भने, त्यो भाष्य छ भने तपाईँ कहिले पनि सफल हुनु, तपाईँ एक दिन चाहिँ दुर्घटनामा पर्नुहुन्छ र आफूलाई आफूलाई एक दिन एकदमै भन्नुहुन्छ कि हो, अनि त्यति बेला तपाईँको चेतना जाग्छ क्या। तर कहिले पनि स्मार्ट हुनुहोस् तर ओभर स्मार्ट होइन, होइन, अर्डिनरी हुनु तर एक्स्ट्रा अर्डिनरी भन्छ नि। जब तपाईँसँग इन्कम धेरै भएपछि एक्स्ट्रा अर्डिनरी हुन पनि मुस्किल छैन, तर ओभर स्मार्ट हुन बेकार छ साथी हो। तपाईँहरू चाहिँ डिएक्सनलाई चाहिँ नितान्त माया गर्नुहोस्, सही इन्फर्मेसन दिनुहोस्, होइन। जति पनि साथीहरू हुनुहुन्छ, जति पनि हाम्रो डिएक्सनका साथीहरू हुनुहुन्छ, सम्पूर्णले सही सिस्टमलाई गर्नुहोस्, सही इन्फर्मेसन दिनुहोस्, सही बाटोमा हिँड्नुहोस् अनि डिएक्सनको सही एउटा जानकारी दिनुहोस्। डाइरेक्ट सेलिङ कम्पनीलाई चाहिँ हामीले बुझेका छौँ, डाइरेक्सन कम्पनीमा जति पनि पावर छ, आज नभए भोलि हामी सफल हुन्छौँ। सफलको कामना पनि गर्दछु म। नितान्त हामी चाहिँ लागिराखेका छौँ। आफ्नो चाहिँ जो कर्तव्य छ, जो आफ्नो चाहिँ ड्रिम्स छ, जो आफ्नो चाहिँ होइन छ, उसलाई हामी सधैँ लिएर हिँडेका छौँ। एकजना हाम्रो सर आउनु भएर चाहिँ म उहाँलाई चाहिँ एड गर्दैछु। सूर्य राजवंशी, सूर्य सर नमस्ते, नमस्कार हजुर। यहाँ देखाइहाल्नु सर। जति पनि साथीहरू हुनुहुन्छ, एक दुईजना साथीहरू जति पनि हुनुहुन्छ र लाइभलाई सेयर पनि गर्नुहोला, लाइभलाई सेयर गर्नुहोस्। हामी ज्यादाभन्दा ज्यादा चाहिँ आउँ, बरु साथीहरू आउनुहुन्छ भने गेस्टमा आउनु होइन, गेस्टमा बसेर कुरा गरौँला। हामी जति पनि साथीहरू आउनु सक्नुहुन्छ भने गेस्टमा आउनुहोस् होइन, लाइभलाई सेयर गर्नुहोला साथीहरू, अनि सेयर गर्नुहोस्। कोही गेस्टमा आउनु चाहनुहुन्छ गेस्टमा आउनुहोस्, यसको जानकारी ल्याउँ। जे कुराहरू नबुझेको कुराहरू, मैले नबुझेको कुराहरू म हजुरहरूसँग जानकारी दिन्छु, हजुरहरूले नबुझेको कुरा मबाट जानकारी लिनुहोस् होइन। हामी एउटा चाहिँ यो सोसल मिडियालाई पनि एकदम दुरुस्तको साथमा हामीले चाहिँ चलायौँ र यसलाई चाहिँ एउटा मजबुतीको साथमा लिएर गयो भने सोसल मिडियाले हाम्रो बिजनेसलाई धेरै ठुलो चाहिँ ग्रो गर्ने चाहिँ काम गर्छ। किनभने आज संसारमा जति पनि सक्सेस व्यक्ति हुनुहुन्छ त्यो सोसल मिडियालाई चाहिँ अपनाएर सोसल मिडियालाई सही तरिकाले चलाएर क्या, गलत तरिकाले होइन, गलत रिल्सहरू, गलत भिडियोहरू, गलत तपाईँहरूले बोलेर होइन कि सही डिसिजन, सही तपाईँले लेखेर, सही तपाईँको चाहिँ प्लेटफर्म, तपाईँको सही राइट्स छ र सही तपाईँको भावना छ भने तपाईँ सफल हुन गाह्रो छैन, राम्रो छ। त्यो चाहिँ सही, तपाईँ चाहिँ सही बाटो जानुभएको छ भने त्यहाँ पुग्न सकिन्छ। जति पनि हुनुहुन्छ गेट्समा आउनुहोस्, बसौँ, दुई चार कुरा गरौँ होइन। डिएक्सनको बारेमा मैले केही अघि कम्पनीको प्रोफाइलको बारेमा भने होइन, केही गुड भने कि अहिले म कम्पनीको चाहिँ अब स्थापना रिसर्च भएको कम्पनीको 10 सालको हो। तपाईँको 1983बाट लिएर 1993सम्म चाहिँ कम्पनीको रिसर्च भएको हो होइन। डाक्टर लिम सोजिनले ठाउँ ठाउँमा जङ्गलहरूमा गएर ठाउँ ठाउँमा गएर डिएक्सनको चाहिँ यो मसरुमको बारेमा त उहाँले धेरै रिसर्च गर्नुभयो। 10 साल रिसर्च गर्दाखेरि 38,000 प्रजातिका च्याउहरूमा चाहिँ उहाँले चाहिँ रिसर्च गर्नुभयो। 38,000 च्याउको रिसर्च गर्दाखेरि चाहिँ 36,000 च्याउ चाहिँ तपाईँको छुन नहुने, खाने नहुने च्याउहरू भयो। त्यसमा 2,000 च्याउ तपाईँको चाहिँ खाने लायकहरू चाहिँ भयो। अनि 2,000वटा पनि तपाईँको चाहिँ रिसर्च गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अनि 200 च्याउ तपाईँको चाहिँ मेडिसिन भ्यालुको र 1,800 च्याउ होइन तपाईँको चाहिँ सब्जीमा खाने चाहिँ भयो। अनि त्यो 200लाई पनि रिसर्च गर्दाखेरि तपाईँको चाहिँ 6वटा च्याउ तपाईँको चाहिँ डिएक्सनको कम्पनीमा चाहिँ एउटा चाहिँ हेल्दी प्रोडक्ट, हेल्दी एउटा चाहिँ मेडिसिन भ्यालु भएको होइन, कुनै पनि हाम्रो ह्युमन बडीको लागि, हाम्रो चाहिँ सेल्सको लागि, हाम्रो तन्तुको लागि, हाम्रो होइन यिनीहरूको लागि चाहिँ एकदम पर्फेक्ट भएको हुनाले उहाँले 6वटा च्याउलाई चाहिँ एउटा चाहिँ मदर टिस्यु कल्चरबाट चाहिँ एउटा चाहिँ बनाउनु भयो। त्यसको नाम हो ज्ञानोदर्मा र रातो च्याउ होइन, किङ अफ हर्ब ज्ञानोदर्मा बनाउनु भयो, जो आज संसारभरि पनि चलिरहेको छ। र त्यो ज्ञानोदर्माहरू पिग गानो, रुई गानो, हर्ट गानो, क्रिम्सन गानो, ब्रेन गानो, लिभर गानो, यी 6वटा गानोबाट एउटा गानो बनाउनु भयो। त्यसको नाम हो किङ अफ हर्ब होइन। र तपाईँको बनाउँदै जाँदा अब उहाँले ठुला ठुला देशहरूमा पनि यसको प्रस्ताव राख्नुभयो, लैजानुभयो, आफ्नो कम्पनीको प्रडक्टहरूलाई त्यहाँसम्म पुऱ्याउनु कति उहाँले मिहिनेत गर्नुभयो होला होइन। त्यहाँसम्म त्यो कम्पनीको प्रडक्टहरू, त्यो कम्पनीलाई स्थापना गर्न कति उहाँले मिहिनेत गर्नुभयो, त्यहाँको नियम, त्यहाँको रेगुलेसन, त्यहाँको कानुनको होइन, कानुनको दायरामा बसेर त्यहाँको कानुनलाई मानेर त्यो त्यहाँ आफ्नो कम्पनीलाई चाहिँ लन्च गर्नुभयो, त्यहाँ आफ्नो प्रडक्ट दिनुभयो। दुई दुई सालसम्म पनि तपाईँको प्रडक्ट होल्ड भएर रिसर्चमा बसे कि यो कता केमिकल त होइन, मेरो जनतालाई मार्ने त होइन भनेर साउदीमा 2 साल स्टप भयो। तर फाइनली त्यो त्यहाँको सरकारले त्यसलाई चाहिँ क्लिन चिट दियो, यो हाम्रो स्वास्थ्यको लागि, हामीहरूको लागि राम्रो छ भनेर हलाल सर्टिफिकेट पनि पायो। हलाल सर्टिफिकेट पाएर गल्फमा मजासँग चाहिँ खान पाउन भयो। त्यस्तै अस्ट्रेलियन सरकारमा तपाईँको चाहिँ अस्ट्रेलियाले पनि कुनै पनि बाहिरी देशको चाहिँ प्रडक्टहरू आफ्नो देशमा चाहिँ ल्याउन दिँदैन। त्यसै गरी डिएक्सनको पनि प्रडक्टहरू जब त्यहाँ लन्च गर्न जाँदाखेरि त्यसलाई पनि पहिला सुरुमा चाहिँ त्यहाँ स्वीकृति पाएन।
स्वीकृति नपाउँदा त्यो डिएक्सनको प्रडक्टहरूलाई रिसर्च गरियो, त्यसलाई चाहिँ होइन सब रिसर्च गर्दाखेरि त्यो प्रडक्ट स्वास्थ्यको लागि, ह्युमन बडीको लागि बेटर छ भनेर त्यहाँको चाहिँ अस्ट्रेलियन सरकारले टिजिए सर्टिफिकेटले चाहिँ सम्मानित गरेर आफ्नो देशमा अहिले अस्ट्रेलियन जस्तो देशमा डिएक्सन कम्पनीको मजासँग प्रडक्ट भइरहेको छ। सिङ्गापुरले जिएमपी दियो होइन, हलाल आइएसओ भयो, यिनीहरू प्रडक्टहरू यिनीहरू चाहिँ सर्टिफिकेटहरूले चाहिँ डिएक्सन कम्पनीलाई आज चाहिँ उच्च श्रेणीमा राख्नु चाहिँ सफल भएको छ। प्रडक्टहरू भन्यो भने तपाईँको चाहिँ एउटा प्रडक्टमा भन्नुहुन्छ भने धेरैहरू तपाईँको चाहिँ रोगहरूले चाहिँ लड्ने एउटा शक्ति छ। तपाईँको ग्यास्ट्रिक भनेको ग्यास्ट्रिकको लागि प्रेसर भयो होइन, थाइरोइड भयो, जुनै पनि के हाम्रो बडीमा जुनै पनि रोगहरू छ नि, एउटा बडीमा 50वटा 100वटा रोग लागेको हुन्छ क्या। त्यो सम्पूर्ण रोगको एउटै मात्रै छ, त्यो ज्ञानोदर्मा। धेरै रोग एउटै मात्रै खानुभयो तपाईँको होल बडीमा यो कपाल छ नि, यो टुप्पी छ नि, यहाँबाट यो कपालबाट यो नङको सानो सानो चाहिँ यो नङसम्मको चाहिँ तपाईँको चाहिँ काम गर्ने भनेको ज्ञानोदर्मा हो, एउटाले मात्रै। ज्ञानोदर्मा खानुहोस्, मरुन जुस खानुहोस्, स्पिरुलिना खानुहोस्, यो तिनवटा चिज तपाईँले कन्टिन्यू खानुभयो भने न हस्पिटल जानु पर्दैन, आफ्नो पैसा खैर जाँदैन, घरमा पुरा परिवार स्वास्थ्य रह्यो, नेचुरल प्रडक्ट खानुभयो, स्वास्थ्य एकदम कुनै तपाईँको शरीरलाई फेरि त्यो सधैँभरि दबाई खानु परेन, तपाईँको सधैँभरि हस्पिटल जानु परेन, सधैँभरि त्यो किडनी गलाउने दबाई खानु परेन। तपाईँको स्वास्थ्य एक सालदेखि एक महिनादेखिबाट 3 साल कन्टिन्यू खानुभयो भने तपाईँको शरीर एउटा नेचुरल भएर आउँछ क्या। त्यो अलरेडी भनेको छ हाम्रो चाहिँ यसमा। त्यही भएर साथी हो, पहिला बुझौँ, मान्छेहरू हावामा हिँडेको छ कि हावामा उडेको छ। ए डिएक्सनको चाहिँ कुराहरू बुझौँ पहिला, डिएक्सनको साथीहरूसँग बसौँ, डिएक्सनको अफिसमा आउनुहोस्, बुझ्नुहोस् यसको तथ्य सत्य के हो त। आज वर्ल्डका चाहिँ ठुला ठुला विद्वान विद्वान मानिसहरूले चाहिँ डिएक्सनको प्रडक्ट खान्छन्, तपाईँ हामी चाहिँ को हो भन्ने कुरा हो क्या, होइन? जुन मान्छेको केही छैन, के भन्छ त्यसलाई, लक्ष्य नभएको मान्छेहरूसँग, कुनै पनि त्यो भिजन नभएको मान्छेहरूसँग तपाईँहरू कुरा गरेर आफ्नो समयलाई बर्बाद नगर्नु होला। र जति पनि साथीहरू हुनुहुन्छ, आज चाहिँ बिहिबारको दिन छ, हामी अलतिया अफिसमा भेट्नेछौँ। जति पनि हुनुहुन्छ अलतिया अफिस आउनुहोस्, बसौँ, गफ गरौँ, त्यहाँ केही कुराहरू आफूलाई जाने बुझेको कुराहरू गरौँ, सिकौँ, सिकाउँ, सफल बनाउँ, सफल बनाउँ। आउनु होला है त, सम्पूर्ण आउनु होला। म पनि आउनेछु, 7 बजे पुग्नेछु तपाईँहरूलाई भेट्नको लागि। तपाईँहरू सबै आउनुहोला अलतिया अफिस कतारमा। हामी नितान्त छौँ, नितान्त तपाईँहरूको सेवामा छौँ। चाहे जोइनिङ भएको साथीहरू हुनुहुन्छ, चाहे जोइनिङ हुन चाहने साथीहरू हुनुहुन्छ। डिएक्सन गर्ने साथीहरूले मलाई मेसेज गर्नुहोला, मेरो वाट्सएप नम्बर छोडिदिएको छु, वाट्सएपमा मलाई सम्पर्क गर्नुहोला, मलाई म्यासेन्जरमा सम्झनु होला। तपाईँलाई चाहिँ म डिएक्सनमा चाहिँ सफल बनाउने प्रण गर्छु, तपाईँलाई चाहिँ सक्सेस बनाउने चाहिँ प्रण गर्छु, तपाईँलाई हर समय सपोर्ट दिन्छु। तपाईँ सिर्फ हिँड्न चाहनु पऱ्यो। तर बार बार तपाईँलाई फोन गरेर मैले चाहिँ अफिसमा आउनुहोस् भनेर चाहिँ भन्दिनँ। फेरि एकपल्ट दुईपल्ट तपाईँलाई सम्झाइदिने हो। आउन चाहनुहुन्छ तपाईँको लागि हो, आउन चाहनुहुन्न भने तपाईँको लागि, मेरो लागि के हुने छैन, म अलरेडी छु। मान्छेहरूले सर डिएक्सन गर्नुहोस्, तपाईँ गर्नुहोस् भने म त छु अलरेडी, तपाईँ के गर्दै हुनुहुन्छ त्यो सोध्नुहोस्। तपाईँ मलाई भन्नु पर्दैन कि तपाईँ गर्नुहोस् भनेर भन्नु पर्दैन, म अलरेडी छु। म चाहे थोरै खाउँ धेरै खाउँ, कति गरौँ कति गरौँ, तर म अलरेडी छु। मलाई थाहा छ कि एक दिन के हुन्छ भन्ने कुरा बुझेको छु मैले। त्यही भएर चाहिँ हामी अलिकति आफ्नो दिमाग लगाउँ, होइन? प्रायः जसो हाम्रो धेरैजना साथीहरू हुनुहुन्छ, प्रायः जसो के गर्नुहुन्छ, आफ्नो कुराभन्दा अरूको कुरा सुन्नुहुन्छ। तपाईँको जीवन हो, अर्काको कुरा सुनेर जीवन चल्छ त साथी हो? भन्नुहोस् त, अर्काको कुरा सुनेर जीवन चल्छ?
तपाईँको घरमा समस्या भन्छ भने त्यो बाहिरको पडोसीको अर्का कुरालाई चाहिँ लिएर तपाईँ घर चल्छ, घरमा त्यो समस्या समाधान हुन्छ या तपाईँले आफूले निर्णय गर्नुहुन्छ त्यो कि मेरो घरको निर्णय म आफैले गर्छु भन्नुहुन्छ? तपाईँ Qatar, Saudi, Dubai, Oman, Malaysia, तपाईँको युरोपतिर जाँदाखेरि पडोसीवालालाई सोधेर जानुभयो, तपाईँ आफू डिसिजन गर्नुभएको थियो, आफूले डिसिजन गर्नुभएको नि। अनि त्यो हुँदा हुँदै डिएक्सनमा आउनु सर, बसौँ, कफी खाउँ, दुई चार कुरा सुन। तपाईँ चाहिँ होइन, म त बाबा आउनु सोध्छु, म पढाएर सोध्छु, यो हो अर्का कुरा सुन्नुहुन्छ। ओहो, त डिएक्सनमा गएको, त डिएक्सनमा गएको त खतम भयो त, बर्बाद भयो त। अनि उसको कुरा सुन्न लाग्नुहुन्छ तपाईँ। भोलि बिहान तपाईँलाई समस्या परेको बेला, भोलि बिहान तपाईँ बिरामी परेको त्यही साथीले छोडेर तपाईँले अन्ततिर गइदिएपछि गइदिन्छ क्या, तपाईँलाई साथ दिँदैन। तर डिएक्सनको साथीले तपाईँलाई हरसम्म साथ दिन्छ। यति कुरो याद राख्नु। Networking business, direct selling networking बिजनेसमा जसले बेच्ने सरहरू दिमाग हिलाइदिन्छ क्या। तपाईँको जब टिम हुन्छ नि, तपाईँले के छिरिक्क के होस् त, तपाईँको घरमा हजारौँ गाडी आएर बस्ने खडा भइदिन्छ। तपाईँ एउटा लिडर त हुनुहोस्, तपाईँलाई अलिकति के होस् त, तपाईँको टिमका मान्छेहरूले तपाईँको घरमा घर घेरेर बसिदिनुहुन्छ कि मेरो स्पोन्सर, मेरो ग्रेट लिडर्सलाई के नहोस् भनेर प्रार्थना गर्नुहुन्छ त्यो घरका मान्छेहरू। किनकि तपाईँले कसैको जिन्दगी परिवर्तन गरिदिनु भएको छ, कसैको घरमा चुलो जलाइदिनु भएको छ, कसैको जीवनमा चाहिँ नयाँ बिहानी ल्याइदिनु भएको छ। त्यो भएर चाहिँ अब गलत काम गर्दैछ डिएक्सनका, यानि कि डाइरेक्ट सेलिङ या नेटवर्किङ गर्ने मान्छे गलत काम गर्छ, गर्दैन नि, ऊ त जोड्ने काम गरेको हुन्छ। तिमी पैसा कमाऊ न, तिमी स्वास्थ्य हौ न त भनेर भने हुन्छ। कि बाहिरको मान्छेले कसै तिमी स्वास्थ्य हौ या पैसा कमाऊ भनेर भन्छ होइन? ए तपाईँलाई वास्तवमा तपाईँसँग बोल्दैन बोल्दैन होला कि। तर डाइरेक्ट सेलिङका मान्छेहरू, हरेक डाइरेक्ट सेलिङ, म मात्रै होइन, हरेक डाइरेक्ट सेलिङका मान्छेहरू या नेटवर्किङ बिजनेस गरेका मान्छेहरू तपाईँलाई सपोर्ट गर्छ। तपाईँलाई चाहिँ भन्छ, सर तपाईँले स्वास्थ्य हुनुहोस्, कस्तो छ तपाईँको हालखबर, रोगी त हुनुहुन्न, दुःख त छैन, के कस्तो छ, छ भने आउनुहोस् न त, यस्तो छ, पहिला कमाउनुहोस्, तपाईँ स्वास्थ्य बनाउनुहोस्, आफूलाई निरोगी बनाउनुहोस् अनि पैसा कमाउनुहोस्। जीवनभरको लागि अर्काको दास बन्नुभन्दा 4-5 साल मिहिनेत गर्नुहोस्, भोलि बिहान पेन्सन खानुहोस्। कफी खाँदा पनि पेन्सन आउँछ भने त्यो 18-18 वर्ष चाहिँ गोली चलाएर चाहिँ पेन्सन कमाउने हाम्रो चाहिँ नेपाली सेनाको दर्दनाक पीडामा एउटा पेन्सनको लागि त्यसरी चाहिँ दुःख गर्नुहुन्छ। तपाईँ सिर्फ कफी खाएर चाहिँ पेन्सन कमाउने हो कि लडाइँ गरेर होइन, जोडेर तपाईँ चाहिँ अरूलाई चाहिँ सकारात्मक सोच बनाएर एउटा चाहिँ भाइचारा बनाएर गाउँ गाउँको मान्छेलाई पनि त एउटा बिजनेस पार्टनर बनाएर तपाईँ कमाउने तर इन्कम गर्ने ठाउँ हो यहाँ। कसैलाई पनि यहाँ मारेर, कसैलाई हात खुट्टा भाँचेर, कसैको ज्यान लिएर तपाईँ पैसा कमाउने होइन हो। आफ्नो आफन्तले सुन्दैन, मलाई थाहा छ। म मेरो आफ्नो आफन्तले कहिले सुन्नु भएको छैन। मेरो आफ्नो आफन्तले सुनिदिएको भइदिए भए धेरै कुराहरू हुन्थ्यो। र म यही भन्छु, नसुन्नुहोस्। तपाईँसँग हजारौँ लाखौँ रुपियाँ हुन्छ, त्यसलाई फालिदिनुहोस्, अर्कालाई दिनुहोस्। तर तपाईँको लागि राम्रो कुरा सिकाउँदाखेरि तपाईँले सुन्नुहुन्न। मेरो आफ्नो आफन्त धेरैले चाहिँ, धेरैलाई मैले थाहा छ कि डिएक्सन गर्छ भनेर, तर उहाँहरूलाई चाहिँ यसको चाहिँ बुझ्नु खोज्नुभन्दा बरु कुरै गर्नुहुन्न। मलाई बुझ्नुहोस् न के कस्तो छ। तपाईँ सफल हुनको लागि तपाईँ आफ्नो आफन्तले सपोर्ट दिनुहुन्न यो कुरा, बरु तपाईँ सफल हुनुलाई बाहिरको मान्छेले सपोर्ट दिन्छ। तपाईँ सफलताको बरु बाहिरको मान्छे बरु खुसी हुन्छ, तपाईँ सफल, तपाईँको आफ्नो आफन्त कहिले सफल हुँदैन, खुसी हुँदैन। ऊ यो सोच्छ कि यसले मभन्दा धेरै पैसा कमायो, अब यसले चाहिँ मेरो चाहिँ नाम खराब गर्छ भने आफ्नो आफन्तले तपाईँलाई चाहिँ तपाईँको कैँची हानेको हुन्छ क्या, काट्न खोजेको हुन्छ। तर डाइरेक्ट सेलिङ गरेको मान्छेले आफ्नो आफन्तलाई पनि मनैदेखि चाहिँ सम्मान गरेको हुन्छ, केही छैन। उसले यो सोच्छ म सफल भएको छु भने मेरो आफ्नो आफन्त पनि सफल हुनुपर्छ, म निरोगी भएको छु भने मेरो आफ्नो आफन्त पनि निरोगी हुनुपर्छ भनेर सोचेको हुन्छ। यही कुरामा भन्दाखेरि मेरै गाउँमा मेरो आफ्नो फुपू दिदीको छोरीको छोराको अनि मेरो भान्जा पर्ने उहाँको चाहिँ छोरालाई धेरै पनि समस्या थियो, तर मैले यो कुराहरूलाई पहिले पनि उहाँहरूलाई थाहा थियो, डिएक्सन गर्छ भनेर पहिला पनि थाहा थियो, तर उहाँहरूले मलाई त्यो बिलिभ गर्नु भएन। फेरि पनि मैले यो कुराहरूलाई राखेँ, यस्तो यस्तो छ, यस्तो छ, अब हरेक महिना जानुहुन्छ होइन, काठमाडौँ जानुहुन्छ, कति पैसा खर्च गर्नु, कति के गर्नुहुन्छ। मैले त सिर्फ डिएक्सनको आरजिजिएल, मोरिन्जी जुस र स्पेरुलिना मात्रै तिनवटा खुवाइदिनुहोस्, कन्टिन्यू कन्टिन्यू खुवाउनुहोस्, कन्टिन्यू कन्टिन्यू खायो भने उसलाई रोग पनि ठिक भयो, स्कुल जान सक्छ, सफल हुन सक्छ, भित्रबाट चाहिँ स्ट्रङ बडी उसको स्ट्रङ बन्छ, भोलि पनि इम्युनिटी पावर स्ट्रङ हुन्छ, रोगबाट बिस्तारै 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 रोगबाट जान्छ। रोग राम्रो भयो भने भोलि बिहान उसले आफ्नो जीवनमा धेरै कुरा गर्न सक्छ। दबाई खाँदा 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 त्यो मान्छेको कलेजो जान्छ, भोलि बिहान किडनी जान्छ, एउटा नाबालक मान्छेको पुरा फोक्सै सुन्निन्छ, खत्तम हुन्छ, अनि खत्तम। त्यो एउटा बाबुआमाले बुझ्नुपर्ने कुरा हो। मैले अलरेडी भनेको छु, बुझ्नुहोस् यो यस्ता कुराहरूलाई। केमिकलको पछाडि लागेर आफ्नो बालबच्चाहरू, आफ्नो आमा बुवाहरूको, आफ्नो चाहिँ श्रीमतीहरूको चाहिँ जीवन नर्कमा बनाउँदै हुनुहुन्छ। दबाई खाने हो, धेरै एमर्जेन्सी छ, एमर्जेन्सीको बेला त तपाईँ चाहिँ दबाई खानुहोस्, तर रोगहरूको लागि अर्ग्यानिक नेचुरल प्रोडक्ट नै राम्रो छ। तर डब्लुएचओले प्रमाण गरेको प्रोडक्ट, डिएक्सनका प्रोडक्ट झन् राम्रो। सर्च गरेर हेर्नुहोस्, गुगल छ, जिटिपी छ, जिबिटी छ, जिबिटी च्याट छ, मेटा छ, तपाईँको म्यासेन्जर र मेटा छ, त्यहाँ डिएक्सनको बारेमा सर्च गर्नुहोस्। डिएक्सनको प्रोडक्ट ज्ञानोत्तरमाको के छ काम, डिएक्सनको मसरुम पाउडरमा के छ काम, डिएक्सनको स्पेरुलिनाले के गर्छ काम, डिएक्सनको मोरन जुसले के गर्छ काम, डिएक्सनको चाहिँ यार्सा गुम्बा कडीसेपले के गर्छ काम छ नि, ठाउँ नभएको छ, अनि त्यसलाई गर्नु त छैन साथी हो। अर्काको खुट्टा तान्नु, बरु सपोर्ट गर्नुहोस्, प्रोडक्ट खाइदिनुहोस्, दुईवटा प्रोडक्ट खाइदिनुहोस्, ल भाइ, ल दाजु, ल अङ्कल, ल आन्टी, मलाई पनि चाहिएको छ, मेरो घरमा मेरो बालबच्चालाई खुवाउनु परेको छ, त त्यो हिसाबले तपाईँ गर्नुहोस्, खानुहोस् न, के सफल हुन सकिन्न, त्यो स्वास्थ्य बनाउन सकिन्न। अनि एउटा कुरो याद राख्नु साथी हो, जति पनि डिएक्सन आज जोइनिङ भयो भोलि पैसा कहिले पनि आउँदैन। बिजनेसमा आज तपाईँले पैसा हाल्नुभयो, भोलि पनि तपाईँको चाहिँ त्यो सफल हुन्छ, तपाईँको बिजनेस स्टार्टअप हुन्छ भन्ने छैन नि। डिएक्सन पहिला सुरुमा तपाईँले चाहिँ युज गर्नुहोस् प्रोडक्ट, 1 महिना, 2 महिना, 3 महिना, 6 महिना, 1 साल युज गर्नुहोस् न। त्यसको बारेमा रिसर्च गर्दै जानुहोस्, पढ्दै जानुहोस्, खोज्दै गर्दै गर्दै जानुहोस्, भन्दै जानुहोस्, टिम बनाउनुहोस्। पहिला सुरुमा टिम, तपाईँ एक्लै केही होइन, तपाईँले एक दिन 8 घन्टा, 10 घन्टा, 12 घन्टा तपाईँको एक्लैको काम हुनेछ। तर भोलि बिहान 12 जना, 20 जना, 100 जना जोड्नुभयो, त्यसलाई चाहिँ तपाईँको 12 घन्टा डिभाइस गरिदिन्छ, कति घन्टा काम भयो त? पहिला तपाईँले एकै घन्टा 12 घन्टा काम गर्नुहुन्थ्यो, 15 घन्टा काम गर्नुहुन्थ्यो, तर तपाईँसँग एक दिन 100 जना टिम भयो, अनि त्यो 12 घन्टालाई 100मा डिभाइड गरिदिनुहोस्, कति घन्टा काम भयो, अनि तपाईँले काम गर्नु पऱ्यो। यो कन्सेप्ट लगाउनुहोस्। जति पनि बिजनेसम्यानहरू छन् उहाँले के गर्नुभयो त? पैसा पहिले हेर्नु भएन क्या, पहिला आफ्नो कम्पनीलाई बढाउनु भयो, आफ्नो चाहिँ कम्पनीलाई कहाँ पुऱ्याउने भन्नुभयो। आज जसले गर्यो, विनोद चौधरीले एउटा सानो चाहिँ फ्याक्ट्रीबाट सुरुवात गरेको आज चाहिँ वर्ल्ड वाइड आफ्नो चाहिँ वाइवाई चाउचाउलाई फैलाउनु भयो। उहाँले पहिला सुरुमा पैसा हेर्नुभयो, पहिले हेर्नु भएन, पहिला उहाँले चाहिँ आफ्नो डेभलप हेर्नुभयो। आज डेभलप हेर्दाखेरि के भयो, शेष गले। अमेरिका अस्ट्रेलिया जस्तो देशमा चाहिँ 10औं नम्बर कतिमा चाहिँ पैसाको चाहिँ सूचीमा आउनुहुन्छ, धनीको सूचीमा आउनुहुन्छ। के गर्नुभयो त? मेहनत गर्नुभयो। पहिला चाहिँ पैसा हेर्नु भएन, उहाँले पहिला चाहिँ स्ट्रगल गर्नुभयो। तर स्ट्रगल गर्नु सिक्नुहोस्, पैसा होइन। जुन दिन तपाईँ सफल हुन थाल्नुहुन्छ नि, त्यो दिन अटोमेटिकली पैसा आउँछ। फेरि सफल हुने बित्तिकै या असफल गराउने बित्तिकै त्यो दिन पैसा आउँछ। कसैको गुलामी गर्नु पर्दैन, कसैको कामै गर्नु पर्दैन, कहीँ जानै पर्दैन, केही गर्नु, तपाईँबाट खोज्दै खोज्दै पैसा आउँछ क्या। त्यही भएर बुझौँ। एक कुरा भन्दै म तपाईँहरूको सामनेबाट फेरि बिदा हुन चाहन्छु। फेरि भेटौँला समय मिले। भोलि फेरि शुक्रबारको दिन छ, भोलि म फेरि तपाईँहरूसँग आधी घन्टा फेरि पनि लाइभमा आउनेछु। त्यही भन्दा म बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन। आफ्नो चाहिँ ख्याल गर्नुहोस्, आफूलाई माया गर्नुहोस्, आफूलाई चिन्नुहोस्, परिवारलाई चिनाउनुहोस् र डिएक्सनलाई माया गर्नुहोस्। डिएक्सनमा जोइन हुन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्, म्यासेज गर्नुहोस्, वाट्सएपको नम्बर छ मुनि, वाट्सएपमा चाहिँ सम्पर्क गर्नुहोस्, तपाईँलाई म फुल सपोर्ट दिनेछु। हस्त नमस्ते, जय नेपाल।